सबैले जन्माउँछन् बेग्ला बेग्लै गीत र प्रीतहरू। समग्रमा यो हो कार्यक्रम कथा भित्रका गीतहरू।
आदरणीय तथा सम्माननीय श्रोता, हृदयदेखि नै स्वागत गर्छौं कार्यक्रम कथाभित्रका गीतहरूमा, जुन आउने गर्छ प्रत्येक साता यसै दिन र यसै समयमा। म तपाईको कार्यक्रम प्रस्तोता सुरेन्द्र उपस्थित भइसकेको छु एउटा कथाको साथमा, जसलाई म आफैले लेखेको छु र कथाको शीर्षक रहेको छ के हो यो ईर्ष्या या प्रेम। बीबीएस फर्स्ट इयर पढ्दाको पहिलो दिन थियो त्यो। नयाँ माहौल, नयाँ परिवेश अनि सबै नयाँ अपरिचित अनुहार। मेरो अनुहार पनि सबैका लागि अपरिचित नै थिए। बिल्कुल एक्लो महसुस गरिरहेको थिएँ। एकछिन पछाडि कलेजको सिसाको झ्यालमा नजर पुग्यो। मेरो अनुहार देखेँ अनि आफूलाई चिने र मनमा नै भने, मलाई चिन्ने आखिर कोही त रहेछ, म कहाँ एक्लो छु र। अनि मुसुक्क हाँसे आफ्नो चलाखी वा भनौँ मूर्खतापूर्ण कुरा सम्झेर। कक्षा सुरु भयो। सबैजना कक्षामा पस्यौँ। सबजना आपसमा कुरा गरिरहेका थिए। लाग्थ्यो कि उनीहरू पहिलेदेखि नै एकअर्कासँग परिचित छन्, तर म बिल्कुल एक्लो थिएँ त्यो क्लासको 50-60 जनाको भिडमा। एकछिनपछि शिक्षकको प्रवेश भयो। अघि न कुरा गरिरहेका सम्पूर्ण विद्यार्थी मौन भए। सुरुमा क्लासमा पस्ने बित्तिकै सरले नै भन्नुभयो, गुड मर्निङ एभ्रिवान। अनि सबैले कोरस आवाजमा जवाफ फर्काए, गुड मर्निङ सर। पहिलो दिन भएको हुनाले त्यो क्लास टिचर र स्टुडेन्टको बीच परिचय साटासाटमा नै बित्यो र बाँकी क्लास पनि लगभग त्यसै गरी। त्यही क्रममा धेरै साथीहरूको नाम सुनियो, तर याद कसैको भएन आफ्नो बाहेक। बीबीएस फर्स्ट इयरको क्लास खासै उपयोगी भएन, कमसेकम मेरो लागि। भोलिपल्ट क्याम्पस गएँ अघिल्लै दिनको झैँ र त्यो दिनबाट पढाइ सुरु भयो र केही साथीहरूसँग कुराकानी पनि भयो। यसर्थ हाई हेलोका दुई चारजना साथीहरू बने। त्यस पछाडिका दिनहरूमा कलेज जाँदै गर्दा थुप्रै साथीहरू बने। लगभग क्लासमा सबै केटाहरूसँग कुरा गरिन्थ्यो, तर केटी साथी भने हाई हेलोसम्मका पनि भएका थिएनन्। हुन् पनि कसरी? मलाई आफैलाई लाज अनि अप्ठ्यारो लाग्थ्यो उनीहरूसँग बोल्न। प्लस टूमा पनि एकजना केटी साथी भएनन्, त्यसैले पनि होला। दिनहरू बित्दै थिए। कलेज आउने जाने क्रम जारी थियो। साथीहरू धेरै भइसकेका कारण अब पहिला जस्तो ऐना हेरेर मलाई चिन्ने पनि कोही त छ भनेर हाँस्नुपर्ने आवश्यक थिएन। एक दिन म क्लासमा ढिला पुगेँ। क्लास एकदम प्याक थियो, बस्ने ठाउँ कतै थिएन। एउटा बेन्चमा तीनजना मात्र थिए, तर तीनजना नै केटी। मेरो अन्तर्मुखी स्वभावका कारण मलाई त्यो बेन्चमा गएर बस्न आँट आएन। त्योभन्दा बरु क्लास बङ्क गरेर क्यान्टिनमा बस्ने सोच बनाएँ। त्यति सोचेर बाहिर जान मात्र लागेको थिएँ, सरले किन हिँडेको भनेर सोध्नुभयो। मैले स्पष्ट जवाफ दिएँ, बस्ने ठाउँ नभएर। अनि सरले त्यही तीनजना केटीको बेन्च देखाउँदै यहाँ बस भन्नुभयो, जुन म चाहदिनथेँ। तर सरले भनेपछि नचाहेरै भए पनि त्यो बेन्चमा बस्न बाध्य भएँ। सरासर गएर ती केटीहरूसँग बसेँ। लाजले अनुहार रातो र पिरो भएको थियो। भगवान कसम, तिनीहरूको अनुहारसम्म पनि हेरिन। मनमा अनेक कुरा खेलिरहेका थिए। यी केटीहरूले के भन्ठाने होला, मेरो बारेमा के सोचिरहेका होलान् आदि। तर यति पनि सोच्न सकिनँ कि ती चिन्दै नचिनेका केटीहरू बेकारमा मेरो बारेमा सोचेर किन टाइम वेस्ट गर्नु। टिचर सहित सबै विद्यार्थी क्लासबाट बाहिर निस्कियौँ। म पनि। मलाई भित्रभित्रै लाज अनि डर लागिरहेको थियो। अब केटाहरूले जिस्काउने भए। तर केटाहरूले मलाई जिस्काएनन्। कलेजमा त्यस्तो नहुँदो रहेछ। तर मैले केटाहरूले जिस्काउने भए भनेर सोच्नु गलत पनि थिएन, किनकि स्कुल पढ्दा कोही केटा झुक्किएर केटीसँग बस्यो भने बिचरा त्यो केटालाई मर्नु न बाँच्नु पारिन्थ्यो। यो त स्त्री लम्पट भयो, यसको त मिति पुग्यो, यसको त काम तमाम भयो भनेर केटाहरू रुन मात्र बाँकी हुने गरी जिस्काउँथे।
मैले भोगेको पनि थिएँ र अरूलाई पर्दा पनि बाँकी राखेको थिइनँ, किनकि मान्छेको स्वभाव नै यस्तै हुँदो रहेछ। अरूले आफूलाई जे दियो आफूले पनि त्यही फिर्ता गर्नै पर्ने नराम्रो कुरामा। तर यहाँ त्यस्तो केही भएन। मैले सोचेभन्दा ठिक विपरीत भयो। बाहिर पुग्ने बित्तिकै एउटाले भन्यो, यार तेरो त भाग्य नै बलियो रहेछ। अनि अरूले भने, तँ त क्या भाग्यमानी यार। मैले कुरा बुझिनँ र सोधेँ, किन र? क्लासको सबैभन्दा राम्री केटी बसेको बेन्चमा बस्न पाइस्। केटाहरू कसले त्यो बेन्चमा बस्न पाउला, को होला त्यो भाग्यमानी भनेर कुरेर बसिरहेका थिए। त्यही मध्येको एउटाले भन्यो। मनमा नै सोचे, साला स्त्री लम्पटो, तिमीहरूलाई दुईवटा खुट्टा उभिएको भए पुग्ने। अनि आफै हाँसे। केटाहरूलाई तिमीहरूलाई दुई खुट्टा उभिएको भए पुग्ने है भन्यो भने तुरन्तै जवाब फर्काउँथे, हामीलाई दुई खुट्टा तँलाई चार खुट्टा भनेर। अनि ती केटाहरूलाई नभनेकोमा खुसी पनि भए, नत्र सायद उनीहरूले पनि यस्तै भन्थे होला। केटाहरूको कुराले त्यति नै बेला खासै कुनै असर गरेको थिएन। तर जब घर फर्किएँ अनि खाना खाएर एकछिन यसो ओछ्यानमा पल्टिन खोजेँ अनि केटाहरूको कुरा सम्झिएँ, तँ त क्या भाग्यमानी यार, क्लासको सबैभन्दा राम्री केटी बसेको बेन्चमा बस्न पाइस्। तर मलाई के थाहा ती केटीहरू कस्ता थिए, मैले त तिनीहरूको अनुहारसम्म पनि हेरेको थिइनँ। र मनमा नै सोच्न लागे, आखिर कस्ता रहेछन् त ती केटी, सबले सँगै बेन्चमा बस्न चाहेका। अनि सोचे भोलि तिनीहरूको अनुहार हेर्छु। सधैँ झैँ भोलिपल्ट पनि कलेज गएँ। आज कक्षा त्यति धेरै प्याक थिएन, तर पनि केटाहरूले भनेका कुरा घरिघरि याद आइरहेको थियो। केटाहरूले केटीसँग बस्दा जिस्काउँदो पनि रहेछन्। एउटा आँट आयो र हिम्मत गरेर त्यही बेन्चमा गएर बसेँ जहाँ हिजो बसेको थिएँ। तर कति फरक छ हिजो र आजमा। हिजो बाध्यताले र करले बसेको थिएँ, तर आज विवश भएर रहरले बस्न गइरहेको छु। तर आज त्यो बेन्चमा दुईजना केटी मात्र थिए। जाने बित्तिकै क्लासका सबैभन्दा राम्री केटी कस्ता रहेछन् हेर्न मन लाग्यो। तिनीहरूको अनुहारमा हेरे, दुवैजना राम्रा नै रहेछन्, तर त्यत्तिका राम्रा त क्लासमा अरू पनि थिए। त्यस्तो मरिमेट्नुपर्ने राम्रा त थिएनन्। खै केटाहरूले के देखे उनीहरूमा? हुन त भन्छन् सुन्दरता आँखामा हुन्छ। सायद मेरो भन्दा उनीहरूको आँखा सुन्दर भएको हुनसक्छ, कमसेकम ती केटीहरूको मामिलामा। उनीहरूको अनुहारमा हेर्दै थिएँ। दुईटी मध्ये एउटीले हाई I am Ritu भने। म छक्क परेँ। उसले आफ्नो हात मतिर बढाउँदै त्यसो भनेकी थिए, सायद हात मिलाउने भावमा। म अन्योलमा परेँ। केटीसँग कहिले नबोलेको मान्छे हात कसरी मिलाउनु? तर उसले हात बढाइसकेपछि मलाई पनि कर लाग्यो र मैले पनि हात मिलाउँदै भने, हाई I am Surendra. अनि अर्कीले पनि हात तेर्साउँदै भने, हाई I am Kanchan. मैले फेरि जेरक्स डायलग बोलेँ। तिनीहरूले तेर्साएको हात मेरो लागि लडाइँमा गएको सिपाहीको अगाडि दुश्मनले बन्दुक तेर्साएको भन्दा कम थिएन। फरक यति थियो, त्यो सिपाहीले मर्न पर्थ्यो, मैले परेन, तर सकस सायद उत्तिकै थियो। त्यसपछि उनीहरू मसँग कुरा गर्न थाले, मानौ हामी बाल्यकालदेखिकै चिर परिचित साथी हौँ। मलाई थाहा थिएन केटीहरू यति धेरै फ्र्याङ्क हुन्छन् भनेर। थाहा होस् पनि कसरी, आखिर गाइनोफोबियाको शिकार जो थिएँ। गाइनोफोबिया अर्थात् स्त्रीहरूको सामिप्यतादेखि लाग्ने डर। उनीहरूले गफ गरेपछि मलाई पनि केही सहज महसुस भयो र म पनि खुल्न थालेँ र यत्तिकैमा सोधिहालेँ, तिमीहरू त तीनजना थियो, एकजना खै त? उनीहरूले जवाफ दिए, भोलि आउँछे। मैले कहिले आउँछे भनेर सोधेको हो र भन्न मन लागेको थियो, तर भनिनँ। अनि उनीहरूको कुराबाट थाहा भयो कि उनीहरू तीनजना मध्ये दुईजना बाल्यकालदेखिकै बेस्ट फ्रेन्ड रहेछन् र एकजना चाहिँ यहाँ आएपछि भएको साथी। उनीहरूमध्ये उपस्थित नभएकी केटीको नाम थियो आशिका। ऋतु र आशिका बाल्यकालदेखिकै मिल्ने साथी र कञ्चन चाहिँ यही कलेजमा। उनीहरू दुईजना ठिकै राम्रा थिए र हिजो अनुहारसम्म पनि नहेरेकोमा दुःख पनि लागेन। केटाहरूले भने जस्ता क्लासभरिका सबैभन्दा राम्रा पनि थिएनन्। जे होस्, पहिलोचोटि केटीहरूसँग गफ गरियो। कलेज गए मध्येको सबैभन्दा रमाइलो दिन यही थियो। कलेज गएको पनि भर्खर 15-20 दिन हुँदै थियो। भोलिपल्ट पनि त्यही बेन्चमा गएर बसे जहाँ 2 दिन लगालग बसेको थिएँ र ऋतु र कञ्चनलाई आज आफैले हात तेर्साएर हेलो भने। उनीहरूले पनि हेलोको जवाफ दिए। हामीहरू बीच कुराकानी हुँदै थियो। यत्तिकैमा एउटा आवाज सुन्यो, एक्सक्युज मी। मैले पछाडि फर्केर हेरेँ। एकजना केटी थिइन्, एकदमै राम्रै थिइन्, ठुला ठुला आँखा भएकी, घुम्रिएको कपाल भएकी, उज्यालो अनुहार गरेकी, गहुँगोरी वर्णकी राम्री केटी। म हेरेको हेरै भएँ ट्वाल्ल परेर। यत्तिकैमा ऋतु र कञ्चनले भने, हामी थ्री एन्जल। मैले बुझिनँ अनि सोधेँ, के भनेको? उनीहरूले एकै स्वरमा भने, आशिका।
त्यसो भनेपछि मैले फेरि आशिकालाई हेरेँ अनि एकचोटि आफूले आफैलाई धिक्कारे, सुरुको दिन उनीहरूको अनुहार नहेरेकोमा। एकचोटि उनीहरूतिर फर्केर अनुहार हेरेको भए मेरो के नै जान्थ्यो र? 2 दिन अगाडि नै मैले त्यति राम्री केटीको दर्शन पाउँथेँ, तर त्यति बेला नै हेरेको भए यस्तो मजा कहाँ आउँथ्यो र, सम्झाएँ आफ्नो मनलाई। यत्तिकैमा ऋतुले भनी, आशिका, ऊ सुरेन्द्र, हाम्रो नयाँ साथी। आशिकाले पनि, ए चिने, अस्ति हामीसँगै बसेको थियो होइन? मेरो खुसीको सीमा नै रहेन, यस अर्थमा कि त्यति राम्री केटीले मलाई याद गरेकी रहेछ। अनि उसले भने, म आशिका। मैले भने, म सुरेन्द्र। यद्यपि ऋतुले पहिले नै हामी दुवैलाई हाम्रो नाम भनिसकेकी थिए, तर आशिकाले भने ऋतु र कञ्चनको जसरी म माथि बन्दुक तेर्साएर धावा बोलिनन्, अर्थात् हात तेर्साइनन्, किनकि त्यति राम्री केटीले हात तेर्स्याएको भए सायद फेरि त्यो बन्दुक समान हुन सक्थ्यो मेरो लागि। केटाहरू मलाई देखेर ईर्ष्या गर्न थालेका थिए। नगरून् पनि किन, उनीहरूले गर्न चाहेका कुरा म जो गरिरहेको थिएँ र मसँग आएर मेरो तारिफ गरे जसरी भन्ने गर्थे, त त हिरो भइस यार। तर उनीहरूको तारिफमा ईर्ष्या प्रष्टै झल्किन्थ्यो। केटाहरूले म आशिकाको ग्रुपसँग कुरा गर्न थालेपछि उनीहरूको नाम के हो भनेर सोधेका थिए र मैले पनि 3 जनाको नाम बताइदिएको थिएँ। केटाहरू मसँग उनीहरूको नम्बर पनि माग्थे, खास गरी आशिकाको, र म भन्थेँ नम्बर त छैन, तर उनीहरू के विश्वास गर्थे र अनि भन्ने गर्थे बरु हामीलाई दिन्न भन्न। तर म बोल्न त मुस्किलले सकिरहेको मान्छे नम्बर माग्ने हिम्मत कहाँ गर्न सक्थे र। तर एक दिन त्यो दिन पनि आयो। हाम्रो फर्स्ट टर्मिनल इक्जाम सुरु भयो र एटेन्डेन्स कपीमा हामी सबैको नाम, ठेगाना, फोन नम्बर र दस्तखत चाहिने रहेछ। म र आशिका एउटै क्लासमा पढेका थियौँ। मैले सोचेको थिएँ एटेन्डेन्स गर्दा आशिकाको नम्बर नोट गर्छु, तर मेरो दुर्भाग्य पहिला एटेन्डेन्स मैले गर्नु पर्यो। आशिका लास्टतिर थिइन् र म अगाडि। सबजनाले एटेन्डेन्स गरे। आशिकाको नम्बर पाउने मेरो सपना तुहिए झैँ भयो। अनि लास्टमा सरले कोही एटेन्डेन्स गर्न बाँकी छ भनेर सोध्नुभयो। मैले हतार हतार मेरो बाँकी छ सर भने, यद्यपि मैले गरिसकेको थिएँ। सरले पेपर दिनुभयो। मैले हतार हतार आशिकाको नम्बर हेरेँ, तर नोट गर्न सकिनँ, किनकि सर मैतिर हेरिरहनु भएको थियो र पेपरमा एटेन्डेन्स गरे जस्तो गरेर सरलाई बुझाएँ। यतिन्जेलसम्म आशिकाको नम्बर भने याद गरिसकेको थिएँ। अनि सर जाने बित्तिकै आशिकाको नम्बर इक्जाम कपीमा लेखेँ र त्यो टुक्रा च्यातेर गोजीमा हालेँ, फेरि याद गरेको नम्बर पछि बिर्सिएला भनेर। इक्जाम त त्यस्तै नै भयो। लेख्नमा भन्दा नि आशिकालाई हेर्न र उसको नम्बर लिनमा बढी ध्यान जो थियो। इक्जाम सकियो। 2 दिनको छुट्टीपछि फेरि कलेज लाग्यो। म अब केटीहरूसँग पनि घुलमिल हुन थालिसकेको थिएँ। कलेजमा मेरो एउटा साथी थियो, उसको नाम श्री थियो। ऊ सुरुदेखि नै मसँग आशिकाको नम्बर मागिरहन्थ्यो, तर म नम्बर छैन भन्थेँ। अनि ऊ मसँग बरु दिन्न भन्न भनेर रिसाए जस्तो गर्थ्यो। तर इक्जाममा नम्बर पाएपछि मैले सबैभन्दा पहिला आशिकाको नम्बर श्रीलाई दिएँ। ऊ खुसी भयो र thank you यार भने। म पनि के कम, मैले नि फिल्मी डायलग बोलेँ, दोस्तीमा no sorry no thank you. दुवैजना हाँसे। त्यसपछि श्रीले आशिकालाई फोन गर्न थालेछ। अनि पछि उनीहरू भेट हुँदा पनि कुरा गर्थे, तर उनीहरूको भेट प्राय कमै हुन्थ्यो, किनकि श्री सेकेन्ड इयरको स्टुडेन्ट थियो र कलेज पनि धेरै जाँदैन थियो। कलेजमा पढाइ राम्रै हुँदै थियो। बीचमा जाडो महिनाको छुट्टी भयो। कलेजका सबै साथी छुट्टिँदै थियौँ 15 दिनका लागि। श्री र मेरो घर सँगसँगै थियो। श्री आशिकासँग फोनमा गरेका कुरा मलाई सुनाउँथ्यो। कता कता जलन हुन थालेको थियो। खै यो जलन भन्ने कुरा किन हुन्छ, के कारणले हुन्छ, त्यो त मलाई थाहा छैन, तर पनि जलन हुन थालेको थियो जब जब ऊ आशिकाको कुरा गर्थ्यो। एक दिन रातभरि हामी 5 जना केटाहरू जम्मा भएर श्रीको घरमा तास खेल्दै बसिरहेका थियौँ। त्यत्तिकैमा रातिको 11 बजेतिर श्रीको फोनमा मिस्ड कल आयो, जुन आशिकाको थियो। मनमा अनेक कुरा खेल्न थाले, अनेक कुराले डेरा जमाउन थाले। राति राति मिस्ड कल गर्नुको मिनिङ के हो? कि आशिका र श्रीबीच केही त छैन? श्री मलाई आशिकासँग फोनमा भएको कुरा सुनाउँथ्यो, तर मैले आजसम्म आशिकालाई फोन त के मिस्ड कलसम्म पनि गरेको थिइनँ। आखिर गर्थे पनि कसरी? केटीहरूसँग भर्खर भर्खर त बोल्न थालेको थिएँ, त्यो पनि उनीहरू कुरा सुरु गर्थे र फ्र्याङ्क पनि थिए। अगाडि उनीहरू छँदा त बल्ल बल्ल कुरा गर्ने म आखिर फोनमा के भनेर बोल्ने, कसरी कुरा गर्ने, यही सोच्दा सोच्दै उसलाई फोन गर्न सकिरहेको थिएन। नत्र उसँग फोनमा कुरा गर्ने मन नभएको त कहाँ हो र। आशिकाको मिस्ड कल पछि खेल्दा खेल्दैको तास छोडेर श्री छततिर गयो।
अनि बाँकी हामी तास खेल्न थाल्यौँ। तर मेरो मन तासमा पटक्कै थिएन। श्री आशिकासँग कुरा गर्न गएको होला। के कुरा गर्दै होलान् यति राति दुवैजना? के सामान्य हाई हेलो मात्र होला त? तर श्री गएको निकै समय बितिसकेको थियो। मेरो मनमा अनेक कुराहरू खेल्न थाले। उनीहरू के कुरा गर्दै होलान्? माया पिरतीका कुरा? यति राति त्यो बाहेक के हुन सक्छ? या त्यो भन्दा पनि अरू नै केही? मेरो मनले झट्ट सम्झ्यो, तट मेरी आशिका त्यस्ती छ। मैले मनमा नै मेरी आशिका भनेछु। मेरी अर्थात् मात्र मेरी, जो मेरी बाहेक अरू कसैकी होइन, जो माया पिरतीको कुरा मसँग मात्र गर्न सक्छ। के म त्यति बेला आशिकालाई प्रेम गर्न थालेको थिएँ या फेरि श्रीप्रतिको मेरो ईर्ष्या मात्र थियो? म आफै अन्यलमा थिएँ, तर मनमा अति नै छटपटी थियो। श्री गएको 20 मिनटभन्दा पनि बढी भइसकेको थियो, तर अझै पनि ऊ आएको थिएन। मलाई एकदम असह्य भयो र म पिसाब फेर्ने बहाना बनाएर तास राखेर छततिर गएँ। त्यत्तिकैमा श्री कुरा गरिसकेर तल आउँदै रहेछ। म हत्त नपत्त उसले नदेख्ने गरी टोयलेटमा पसेँ र एकछिन आफूले आफूलाई टोयलेटमा थुने। मानिसहरू भन्छन् मैले आफ्नो प्रेमको लागि झगडा गरेँ, टाउको फुटाएँ, हात काटेँ, ज्यान दिन छतबाट आम फालेँ, यो गरेँ त्यो गरेँ, तर के यस्तो प्रेमी होलान् जसले आफ्नो प्रेमको लागि आफैलाई टोयलेटमा बन्द गरेको होस्, कैद गरेको होस्? आज म सम्झिँदा पनि एक्लै हाँस्छु। त्यसपछि टोयलेट गएको बहाना पूरा गर्न हातमुख धोएर तास खेलिरहेको कोठातर्फ लागे। श्री आशिकासँग भएको गफको बारेमा कुरा गर्दै रहेछ। म ढोकामा उभिएर उसको कुरा सुनिरहेको थिएँ। केटाहरू भनिरहेका थिए, अनि भन्न भन् त्यसपछि के भयो? उनीहरूमा कौतूहलता थियो, तर उनीहरूमा भन्दा पनि बढी कौतूहलता र औडाहा मभित्र थियो। आखिर के कुरा भयो त श्री र आशिका बीच? तर श्रीको जवाफले न त केटाहरूको कौतूहलता नै मेटियो, न त मेरो औडाहा नै। म ढोकामा त्यति बेला पुगेको थिएँ जति बेला श्री केटाहरूलाई केही भन्दै थियो। त्यो ट्याक्कै टुङ्गिएर केटाहरू सुन्दै सोध्दै थिए, अनि भन्न भन् त्यसपछि के भयो? अनि श्रीले भन्यो, त्यसपछि। केटाहरू आतुर थिए, म झन् धेरै हतारमा। श्रीले भन्यो, अनि त्यसपछि। मेरो धैर्यको बाँध टुटिसकेको थियो, सायद सुन्ने केटाहरूको पनि। अनि एउटाले जङ्गिएर भन्यो, अनि भन्न भन् त्यसपछि के भयो? श्रीले भन्यो, त्यसपछि ब्यालेन्स। अर्को साता पनि यस्तै कथा लिएर उपस्थित हुनेछौँ। यतिन्जेलसम्म सुनेर साथ दिनुभयो, एकदमै धेरै धन्यवाद। एक घण्टासम्म प्राविधिक रूपमा साथ दिनुभएकोमा साथी कृष्णहरि सापकोटालाई पनि धेरै धेरै धन्यवाद दिँदै म सुरेन्द्र बिदा हुन्छु। नमस्ते।